पछिल्लो म अलिकति जान्छु, जस्तो 2 वर्ष पहिले कोशी नाम जबरजस्त राखियो, त्यतिखेर पनि मेरो कुरा गर्नुहुन्छ भने म युकेमा आफ्नो कार्यक्रममा थिएँ। तुरुन्तै मैले नेपाल आउन साथ प्रदेशको नाम कोशी खारेज गरौँ भनेको गाएँ। त्यहाँ हामीले 40औँजना कलाकारहरू जम्मा भएर गायौँ। यो पनि पहिचानकै क्रान्ति थियो। अनि यो मुकुमलुङको कुरा पछिल्लो हो। मुकुमलुङमा पनि चलिरहँदा म युके नै थिएँ, फेरि युकेबाट आएर म डाइरेक्ट मुकुमलुङमा सहभागी भएँ। मेन त म भन्न चाहन्छु, आज यो खुलाउन चाहन्छु र आम पहिचानवादी साथीहरूलाई मूलत म भन्न चाहन्छु, यहाँ आज खुलाउनै पर्ने अवस्था आयो। मूलत 250 वर्ष अगाडिबाट यथास्थितिवादी तत्त्वबाट जसले हामीलाई सिद्ध्याउन चाहन्छ, साराका सारा अस्तित्व नामेट गर्न चाहन्छ, तिनीहरूको निरन्तर उद्देश्य त छँदैछ हामीलाई सिद्ध्याउने कुरा। उनीहरूसँग भिडन्त निरन्तर भइरहेको छ, बारम्बार हामीले जित्दै आइरहेका छौँ, विभिन्न कालखण्डमा उनीहरूलाई थन्काउँदै आइरहेका छौँ, किनभने हामी सत्यको इमान्दार क्रान्तिमा छौँ। तर यहाँ म जोड्न चाहन्छु, एउटा दृष्टिकोण उहाँहरूको कारणले हाम्रो हार भयो, उहाँहरूको कारणले हामीलाई पेलन नभइरहेको छ, जित त हाम्रो भइरहेकै छ। तथापि हामीले आशा गरे जस्तो, अपेक्षा गरे जस्तो किन चाहिँ आन्दोलनले रूप लिन सकेको छैन, त्यसको विज्ञान हासिल भएको छैन भन्ने कुरा हो। तपाईँ म भन्न चाहन्छु, 48-51 सालदेखि लिएर आजसम्म आउँदा यो 30 वर्षको परिस्थितिमा म यहाँबाट आफ्नै पहिचानवादी नेताहरूलाई पनि सुझाव अथवा औँला उठाएर तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु। धेरै मानिस शहीद भए पहिचानको नाममा, धेरै मान्छेहरू अङ्गभङ्ग हुनुभएको छ शहीद, र उहाँहरूको आफ्ना आफ्नै परिवारहरू हुन्छ, उहाँहरूको दुःख छ, वेदना छ। धेरै साथीहरू गरी खान सक्नुहुन्न, आजीवन स्वास्थ्यमा उपचारको जरुरी भइरहेको छ। धेरै मानिसहरू पछिल्लो मात्रै समय हेर्नुहुन्छ भने 30औँ 40औँजना धरपकडमा हुनुहुन्छ, 20औँजना साथीहरू गम्भीर रूपमा घाइते हुनुभएको छ, कैयौँ साथीहरूको उपचार भइरहेको छ, कैयौँ साथीहरूलाई थ्रेट छ। यो विषम परिस्थिति हो भन्न चाहन्छु, यो गम्भीर परिस्थिति हो। यो परिस्थितिमा पनि पहिचानवादीहरू एक हुने कि नहुने? यदि ती नेताहरू, पहिचानवादी साना समूहका नेताहरू यो परिस्थितिमा पनि एक हुँदैनन् भने गम्भीर मूल्याङ्कन गर्नुपर्ने परिस्थिति आउँछ। तपाईँहरूलाई प्रश्न हामी गर्न सक्छौँ, आम युवाहरूले गर्छन्। शहीदहरूको भाषण गरेर हुँदैन, अब पुर्खाहरूको सपनाको भाषण गरेर मात्रै हुँदैन। धरपकडमा परेका र घाइते भएका साथीहरूको सामान्य संवेदनाको मात्रै सम्भावले मात्रै अब पुग्दैन। बारम्बार हाम्रो क्रान्ति अलिकति कमजोर हुनुमा तपाईँहरूको हात छ, त्यसकारण तपाईँहरू सिरियस हुनुहुन्न कि भन्ने संशय पैदा गर्नुपर्ने अवस्था आएको छ। म यहाँलाई थ्रेट दिएर भन्न चाहन्छु, सुझावका स्वरूप यहाँलाई भन्न चाहन्छु, तुरुन्त यस परिस्थितिलाई अध्ययन गरेर एक हुन यहाँहरूलाई म आह्वान गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। यदि तपाईँहरू अझै पनि कानमा तेल हालेर बस्नुभयो भने, आँखामा कालो पट्टी बाँधेर बस्नुभयो भने, आत्मामा ज्ञान घुसाउन सक्नु भएन भने म भन्न चाहन्छु तपाईँहरूलाई ठुलो प्रश्न उठ्नेछ र तपाईँहरूलाई एउटा के ग्यारेन्टी हुन्छ भन्दा पहिचानको विरुद्धमा कतै तपाईँ हुनुहुन्न। यत्रो घटना दुर्घटना र विभिन्न भइसक्यो, हाम्रा सारा अस्तित्व चाहिँ नामेट गर्ने परिस्थितिमा राज्य सरकार गइरहँदा पनि तपाईँले यही कुनै कुराले केले छेक्यो, म प्रश्न गर्न चाहन्छु। त्यसकारण तुरुन्तै सिरियस भएर यहाँहरू सबैलाई एक हुन म आह्वान गर्न चाहन्छु र आम युवाहरूलाई यदि यो नेताहरू फेरि पनि पहिचानवादी नेताहरू आफ्नै डम्फु बजाएर जिन्दगीभर अध्यक्ष बन्ने निहित स्वार्थमा रमाएर बस्छन् भने यसको विकल्प खोज्नु जरुरी भएको छ। मूल कुरा अस्तित्वको रूपमा चाहिँ हामी अहिले ठिक छैनौँ, अत्यन्तै बिरामी पारेको छ यो राज्य सरकारले। के भइरहेको छ भन्ने सन्दर्भमा चाहिँ भर्खरै तपाईँहरूलाई पनि त्यहाँ देखाएको थिएँ, प्रेस मिट अस्तिको दिन 2-3 दिन अगाडि भयो। हाम्रो आगामी चैत 25 गतेसम्मका केही कार्यक्रमका तालिकाहरू आन्दोलनका घोषणा भएका छन्। चैत 25 पछि चाहिँ हाम्रो अनिश्चितकालीन बन्दको कार्यक्रमहरू भएको छ।
होइन, तपाईँलाई त फ्यान शुभचिन्तकले देश विदेशमा वर्ल्ड टुरमा खोजिराख्नु भएको छ, तपाईँ चाहिँ यता आन्दोलनको नेतृत्व गरेर अगाडि बढिराख्नु, किन यो बाध्यता हो या रहर हो?
होइन, विश्वव्यापी तपाईँले मेरो 15 वर्ष अगाडिको हिस्टोरीलाई कोट्याउनु भए पनि म पहिचान सम्बद्ध अन्यायका विरुद्ध न्यायका निम्ति आम नागरिकहरूसँग छु, मूलत पहिचानको शीर्षकमा। त्यसले गर्दा एउटा मैले लिम्बू गीत गाउनु पनि एउटा पहिचानको कुरा हो र लिम्बू गीतसँग मैले अहिले विश्वव्यापी जहाँ जहाँ प्रोग्राम गर्छु त्यहाँ चाहिँ पहिचानवादी एकता चाहिँ यो देशमा आवश्यक भएको मेरो ठहर भएको हुनाले त्योसँग सम्बन्धित कार्यक्रमहरू मैले गरिरहेको हुन्छु।
होइन, तपाईँहरू जनतालाई चाहिँ नि ज्ञान ज्योति छर्नुपर्नेमा, जनतालाई चाहिँ तपाईँहरूले सुसूचित गर्नुपर्ने ठाउँमा आज विकासको विरोध गर्दै हिँड्नुभयो भन्ने तपाईँहरूमाथि आरोप छ। किन विकासको विरोध गर्नुभयो? केबल कारको किन तपाईँहरू विपक्षमा? ट्याक्कै भन्नुहोस् त, 1 2 3 के छ लाइन, ल भन्नुहोस्।
हामी पहिलो कुरा चाहिँ ज्ञान भन्ने कुरा चाहिँ शान्ति नभई ज्ञान हुँदैन, होइन? त्यसले गर्दा शान्ति केबाट प्राप्त हुन्छ भन्दा न्यायोचित न्यायबाट मात्रै शान्ति प्राप्त हुन्छ। न्यायोचित न्याय भएन भने अथवा कुनै पनि जाति सम्प्रदाय कुनै पनि व्यक्ति र समुदाय धर्मप्रति विभेद हुन थाल्यो भने, त्यहाँ दमन हुन थाल्यो भने त्यहाँ द्वन्द्व पैदा हुन्छ। द्वन्द्व पैदा भएपछि शान्ति बहाली हुँदैन। शान्ति बहाली नभइकन ज्ञानको चाहिँ तपाईँको कुरा हुन सक्दैन। त्यसले गर्दा तपाईँले जुन मुकुमलुङमा भन्नुभयो त्यो हामीप्रतिको जो दमन हो त्यो दमनको हामी प्रतिवाद गरिरहेका छौँ। यो चाहिँ मानव अधिकारको कुरा पनि हो, तपाईँको व्यक्तिको अधिकार पनि कुरा हो, हाम्रो जातीय धार्मिक मूलत मुन्धुमी सबै प्रकारको अधिकार हो। यो राज्य सुध्रन जरुरी छ। राज्य हिजो हामीले सुधार्न हाम्रो बाजेहरूले तपाईँको के गर्यो भन्दा राणाहरूलाई थन्काइदिए, काकाहरूले पञ्चायतले थर्काए, तपाईँ हामी मिलेर 62-63 राजालाई थन्काइदियौँ। फेरि अरू चाहिँ टुक्रे राजाहरू बन्न खोजिरहेको हुनाले सङ्घीय गणतन्त्रमा पनि हामीलाई थिचोमिचो हिजो झै गर्ने कोसिस भएको हुनाले यो डाँडा काँडा नदी नालालाई उजाड सुक्खा बनाउने कोसिस भएको हुनाले यो देशलाई संरक्षण गर्ने सन्दर्भमा हाम्रो अहिलेको आवाज हो र मेरो पनि यसै कारणले गर्दा मलाई मुकुमलुङमा पनि देख्नुभयो, मलाई युकेमा पनि देख्नुभयो, हङकङमा पनि देख्नुभयो, तर मुकुमलुङकै गीत गाउने परिवेशमा र भाषण गर्ने परिवेशमा देख्नुभयो, त्यो नै ज्ञान हो। ज्ञान भनेको चाहिँ समानता हो।
होइन, विकासको किन विरोध गर्नुभयो? केबल कारको किन विरोध गर्नु तपाईँले?
केबल कार तपाईँले गुगलमा अहिले सर्च गर्दा हुन्छ, च्याट जिपिटीमा पनि तपाईँले अलिक सहज वादन भएको छ, what is विकास भन्ने कुरा हुन्छ।
होइन, विकास गर्न दिएन।
यो विकास होइन, हामीले विनाश किन भनौँ भन्दा तथ्यलाई देखेर। दोस्रो विश्वयुद्धपछि संसारले विकासको मोडालिटी निर्माण गरेको छ। यो परियोजना विकास किन होइन त भन्ने कुरामा मूलभूत कुरा तपाईँहरूलाई बताउँछु। जस्तो पहिलो नम्बर, जुन ठाउँमा विकास गरिन्छ त्यो ठाउँको वातावरण, वन जङ्गल र पशु पक्षी जीव जनावरहरूको संरक्षणको सुनिश्चितता गरेर मात्रै त्यहाँ विकास गरिनुपर्छ भनेको छ। एक नम्बरमा पहिलो तपाईँले देखेर आउनुभयो अनुपजी, तपाईँहरू सबैले महाकुलुङका साथीहरू जानुभयो, त्यहाँ 10,000 रुख काटिएको छ। त्यहाँ रेड पान्डा जस्तो तपाईँको दुर्लभ वन्य जन्तुहरूको बिजोग भएको हामीले भाइरल भिडियोहरू देख्यौँ। त्यो हरियो डाँडालाई नाङ्गो बनाउनेतिर देश राज्य सरकार उन्मुख भएको छ। अब तपाईँ भन्नुहोस्, यो विकास हो कि वातावरणको संरक्षण हो कि वातावरणको विनाश हो? कुरा स्पष्ट छ।
तर सरकारले भनिरहेको छ वातावरणको संरक्षण हो, विकास हो, जनतालाई आवजावत गर्नलाई सहज बनाउनको लागि केबल कार बनाउँदैछौँ, तर केबल कारको नाममा विरोधीहरूले, आन्दोलनकारीहरूले सामाजिक सद्भाव खलबलाए भनेर तपाईँहरूमाथि आरोप छ, तपाईँहरूमाथि पक्राउ पर्ची जारी भएको छ,
त्यसकारण हामीले बारम्बार भनौँ, फेरि पनि हामीले त्यसकारण हामीले यो राज्य सरकारलाई हामीले के भन्यौँ भन्दा फेरि निरङ्कुश राणालाई हामीले थन्कायौँ, फेरि राणा शासन बन्न खोज्यो।
तपाईँहरूका मान्छेहरू थुनामा गएका छन्।
पञ्चायतलाई हामीले थन्काइदियौँ, फेरि पञ्चायती निरङ्कुश पञ्चायत जस्तो बन्न खोज्यो।
को छोटे राजाहरू
राजालाई हामीले थन्काइदियौँ, फेरि राजा बन्न खोज्यो। अहिले मुकुमलुङको र आन्दोलन भन्नुहोस्, खुवालुङको आन्दोलन भन्नुहोस्, चाहे 2 वर्ष अगाडिको कोशी नाम तपाईँको चाहिँ नै राख्ने जुन सवाल भयो पहिचान विरुद्ध, यो सम्पूर्ण कार्य चाहिँ हिजोकै निरङ्कुश जहानेर अधिनायक र उपनिवेश तत्त्व फेरि पनि क्रियाकलाप भएको छ। त्यसकारण फेरि पनि यो देशमा हामीले उठ्नु परेको छ, आफ्नो अस्तित्वका लागि आम नागरिकले उठ्नु परेको छ। मलाई लाग्छ फेरि पनि यो देशमा नचाहँदा नचाहँदै पनि तेस्रो जनयुद्ध जनआन्दोलन कतै हुने हो कि भन्ने संशय यो मुकुमलुङबाट पैदा भएको छ, हामीले देखेका छौँ। मैले एक नम्बरमा भने अर्को कुरो, अर्को तपाईँको विकास यो किन होइन त भन्ने सन्दर्भमा दुई नम्बरमा के भनिएको छ भन्दा विश्व मान्यताको मोडालिटीमा विकासको सन्दर्भमा सम्बन्धित समुदायका जुन क्षेत्रमा त्यहाँका आदिमवासीहरूको अथवा त्यो डाँडा काँडा अथवा देवी देवताप्रति आस्था राख्ने मानिसहरूको अधिकारलाई सुनिश्चित गरेर मात्रै विकास गरिनु पर्छ।
होइन, आन्दोलन तुइसक्यो, आन्दोलन तुइसक्यो भन्ने कुरा आयो।
त्यहाँ तपाईँको मुन्धुमवादीहरूको हजारौं वर्षबाट माङ्ग्याना गरेकोदेखि जन्मदेखि लिएर मृत्यु पर्यन्त मुन्धुममा उल्था हुन्छ। मुकुमलुङको, फक्ताङलुङको, सिन्छेलुङको नामाकरण बिना हाम्रो मृत्यु नै सम्भव छैन, हाम्रो जन्म नै सम्भव छैन, हाम्रो माङ्गेना नै सम्भव छैन। त्यसले गर्दा त्यो जीवन पद्धतिसँग जोडिएको विषयवस्तु त्यो भनेको हाम्रो आस्था हो। त्यसकारण त्यसमाथि हाम्रो आस्थामाथि यो राज्यले फेरि दलन गरेको छ, पीडन गरेको छ, हिंसात्मक क्रियाकलापको माध्यमबाट हाम्रो अधिकार खोसिएको छ। त्यसकारण पनि यो विकासको मोडालिटी विश्व मान्यता विरुद्ध छ। यति मात्रै होइन, अर्को कुरा समग्र देशको कुरा गर्न जरुरी छ। दोस्रो कुरा त्यो मुन्धुमवादीहरूको पहिलो अधिकार हो भन्ने मुकुमलुङ अधिकारका सन्दर्भमा एक नम्बरमा। दोस्रो कुरो यो राज्यका 3 करोड आम नागरिकहरूको सम्पदा र अधिकार। त्यो भनेको चाहिँ त्यहाँ मुन्धुमवादी मात्रै होइन, हजारौँ लाखौँ अरू हिन्दू धर्मावलम्बीहरू, बौद्धिस्ट धर्मावलम्बीहरू अथवा ईश्वर र प्रकृतिप्रति श्रद्धा गर्नेहरू वर्षौँ वर्षमा 6-6 महिनामा श्रद्धा गर्नेहरू ती सबैको अधिकार हो। त्यो सबैको अधिकारमा केपी ओली सरकारले समथिङ 50 करोड अथवा 1 अरब दिएर एउटा निजी कम्पनी चन्द्र ढकाललाई सुम्पिने कार्य भनेको यो देशलाई फेरि पनि अध्यारोतर्फ धकेल्ने हो। यहाँ अन्यायमा परेकोलाई फेरि पनि अन्यायमा पारिने हो, गरिब हुनेहरूलाई गरिब पारिँदै लाने हो र विभेद जो भइरहेको छ विभेदको जुन दूरी अझ बढाउने।
होइन, तपाईँको आन्दोलन तुइसक्यो भन्ने कुरा आयो।
त्यसकारण पनि तपाईँ हामी युवाहरूको मात्रै होइन, आम नागरिकको अब उच्च आवाज हुन जरुरी छ। यो देश उज्यालो बनाउने सवाल हो, यो देशलाई उकालो र खास अग्रगमन र विकासतर्फ धकेल्ने कुरामा तपाईँ पनि जिम्मेवार हुनुहुन्छ, म पनि जिम्मेवार छु।
होइन, आन्दोलन कहाँ पुग्यो? तपाईँको आन्दोलन तुइसक्यो भन्ने कुरा आयो।
मैले अघि नै भने
सरकारले माको मारे के अरे त तपाईँलाई भुत्लो जति गनेन, तपाईँको मान्छे सारा मान्छे आज जेलमा छन्।
यो सरकारले बारम्बार गर्छ, यो नगरेको हो र 62, 63 अथवा 50-55 सालतिर राजाको अन्त्य हुन्छ भन्ने कसैको कन्सेप्ट थियो? तर राजालाई हामीले फ्यालिदियौँ, कसरी सम्भव? राजा जस्तोलाई हामीले थन्काइदियौँ। जहानीय राणाहरूको कस्तो दबदबा थियो हाम्रो, कैयौँ शहीद भए हाम्रा काकाहरू, तर राणालाई आज इतिहासमा मात्रै पढ्न पाइन्छ। पञ्चायत व्यवस्थाले एउटा प्रहरी पुलिस गाउँमा आउँदा सबै मान्छे थरथर हुन्थ्यो, कारण के भने निरङ्कुश थियो, त्यो प्रहरी साथी थिएन, मानवाधिकार विरुद्ध थियो, अरूलाई तर्साएर राजा हुन्छु भन्ने मनोभावले ग्रसित, पीडित र शिक्षित थियो। तिनीहरूलाई पनि हामीले थन्काइदियौँ। भनेपछि यो अर्को चरणमा हामीलाई विश्वास लाग्थ्यो हिजो 62, 63को जनआन्दोलनपछि 72मा नेपालमा सङ्घीय गणतन्त्रको संविधान लेखिएपछि साराका सारा नेपालको झन्डामा, नेपालको संविधानमा, नेपालको नक्सामा आम नेपालीहरूको, आम जातिहरूको, आम 3 करोडको सुन्दर मुहान मुस्कानसहित देखिनेछ। त्यो नदेखिएपछि त्यसकै एउटा प्रारूप स्वरूप यो अर्को राणाहरू, अर्को राजाहरू, अर्को पञ्चायतीहरूको दमन भएको छ मुकुमलुङमा। त्यसको प्रतिरोध जसरी यो राणाहरूको अन्त्य गरियो, जसरी पञ्चायतको अन्त्य गरियो, जसरी राजाहरूको अन्त्य गरियो, अर्को टुक्रे राजाहरूको अन्त्य सुनिश्चित छ। किनभने
भनेपछि छोटे राजाहरू तपाईँहरू तलाउनुहुन्छ।
कुनै दुई मत छैन, कुनै निसन्देह, कुनै शङ्का छैन। किनभने यो नदीको आन्दोलन, नदीको क्रान्ति हो। एउटा नदी, हामी नदी हौँ, हामी नदीलाई बारम्बार बार लगाएर छेक्न खोजिएको छ, तर त्यो बारलाई नागेर हामीले जहिले पनि गन्तव्य प्राप्त गरेका छौँ। यो अर्को आन्दोलन,
होइन, तपाईँहरूको आन्दोलन तुइसक्यो, फुङलिङमा तपाईँहरूको भागाभाग भयो, त्यहाँबाट काप्लेजुङमा एक पाइला टेक्नु सक्नु भएको छैन तपाईँहरूले भन्ने कुरो आयो। यहाँनिर विकास विरोधीहरूको भाग रे भाग छ ताप्लेजुङमा भन्ने कुरा आयो।
त्यो उनीहरूको कुरा हो, त्यो उनीहरूको कुरा हो। हामी सरकारसँग अझसम्म चाहिँ संयमित भएर आन्दोलन।
अब कसरी अगाडि बढ्छ तपाईँहरूको आन्दोलन, ठ्याक्कै भन्नुहोस् ल।
तपाईँलाई अघि जानकारी गरे सुरुमै, यो 25 हाम्रो तपाईँको चाहिँ नि एक खालको आन्दोलन छ 25सम्म, र त्यसपछि पनि यो सरकारले टेरेन भने हाम्रो 10-12वटा लगातार खाकाहरू आएको छ, तपाईँहरू समक्ष त्यो पुगेको छ। यो 25 गतेपछि तपाईँको अनिश्चितकालीन बन्द हडताल छ।
होइन, त्यसो भने बन्द गरेर हडताल गरेर समस्या समाधान हुन्छ?
यो राज्यलाई हाम्रो थ्रेट हो, शान्तिपूर्ण हुन्छ।
सिंहदरबार घेरेर तपाईँको कुराहरू सुनाइ हुन्छ त त्यसो भने?
यो शान्तिपूर्ण हाम्रो आन्दोलन हो, किनभने हामी अझैसम्म शान्ति चाहन्छौँ। हामीले यो थ्रेट मात्रै दिइरहेका छौँ, तर राज्यले चाहिँ हामीलाई निमन्त्रणा चाहिँ गरिसकेका हो।
होइन, तर तपाईँहरूले सामाजिक सद्भाव खलबल्याउनु भयो, तपाईँले आतङ्क मचाउनु भयो, फुङलिङमा आगो लगाउन खोज्नुभयो, विभिन्न आरोप छ नि तपाईँहरूमाथि।
आतङ्क कसले मच्यायो? तपाईँले अहिले युट्युबमा भिडियोमा चाहिँ आम पत्रकार साथीहरूलाई, मानव अधिकार कर्मीहरूलाई हामीले जानकारी गरिसक्यौँ। एउटा निहत्था मान्छेको घरमा आगजनी गर्ने, त्यहाँ भाला, बन्दुक, छुरी र रोल खुकुरीसँग राति सुतिरहेको अवस्थामा म स्वयं पीडित हो, त्यहाँ सुतिरहेको मान्छे, त्यहाँ चाहिँ आक्रमण गर्नु चाहिँ अश्रु ग्यास दुई दुई पटक हानेर आक्रमण गर्नु चाहिँ हिंसा हो कि हामीले शान्तिपूर्ण तवरले हतियारै बिना सामान्य रूपमा आफ्नो अधिकारको कुरा राख्ने कुरा चाहिँ हिंसा हो? हिंसा भनेको के हो? त्यसकारण पनि हाम्रो माथिल्लो निकायले अथवा सङ्घर्ष समितिले घोषणा गरिसक्यो कि यो फुङलिङ मानव अधिकार विरोधी काण्ड भयो। त्यसकारण हामीले जेनेभा लगायत विश्व मानव अधिकार समिति नै अदालती मुद्दा पनि पेश गर्छ, एउटा माध्यमबाट त्यो युद्ध पनि हुन्छ भने हामी अब आवश्यक पर्यो भने अहिले हाम्रो विभिन्न गाउँ सङ्गठनका क्रियाकलापहरू, जागरुक हुने क्रियाकलापहरू, हाम्रो युवाहरू अहिले तात्तिनु भएको छ, तुरुन्तै चाहिँ फुङलिङमा गएर चाहिँ हामी पुनः चाहिँ मुकुमुङका लागि जीवन दिन तयार छौँ भन्ने हजारौँ सङ्ख्यामा र हामी संयम भनेको छौँ, किनभने हामी हिंसा चाहँदैनौँ, शान्तिपूर्ण तवरले आफ्नो अधिकार प्राप्ति गर्न चाहन्छौँ। त्यो भनेको देशको समुन्नतिको कुरा हो।
भनेपछि यदि राज्यले तपाईँलाई सुनेन टेरेन भने के रगतको खोला पुग्छ त्यहाँनिर मुकुमलुङमा?
तर राज्य सरकारले अझै पनि यो 25 पछि पनि 25सम्म हाम्रो थ्रेट हो एउटा राज्यलाई। त्यो यदि राज्यले सुनेन भने त्यो बीसौँ हजार चाहिँ नि मुकुमलुङवादीहरू, न्यायवादीहरू, पहिचानवादीहरू जम्मा भएर हिजो अस्ति त 10,000देखि 1500 मानिसको कुरा हो, तर हामी त्यहाँ चाहिँ बीसौँ हजार मान्छे जम्मा गर्ने प्रयत्नमा छौँ। त्यहाँ जम्मा गरेपछि हामी त्यो तपाईँको बेस छ जुन हामी चाहिँ 8 गतेको जुन मुठभेड भयो, त्यो बेस आधार जुन तपाईँको निर्माण हुने क्रम छ, त्यो साराका सारा हामी चाहिँ भत्काएर फ्याँक्यौँ।
होइन, ध्वस्त गर्नुहुन्छ तपाईँहरू।
यो राज्यले त्यसमा कुनै विमत छैन।
तपाईँहरूको धम्की हो कि यो सुझाव हो कि चेतावनी के हो?
यो राज्यलाई हाम्रो थ्रेट, अहिले थ्रेट पनि हो, त्यो थ्रेट स्वरूप चाहिँ हामीले पछि सिधै धम्की हो, किनभने अधिकारको कुरा हो, किनभने हाम्रो अस्तित्व, मैले त के भन्ने गरेको छु भने हामी युवाहरूले के भन्छौँ भने अस्तित्वमाथि खेलबाड हुन्छ भने हामी जीवन दिन तयार छौँ, हामी भूमिगत हुन तयार छौँ, हामी हतियार बोक्न तयार छौँ, हामी बन्दुक बनाउन तयार छौँ अस्तित्वका निम्ति।
होइन, धम्की हो तपाईँको सिधा? होइन, तपाईँलाई पक्राउ पर्ची जारी भएको छ, तपाईँको ब्याङ्क खाता रोक्का भएको छ।
त्यसकारण अघि पनि तपाईँलाई मैले साङ्केतिक रूपमा भने कि यो देशमा हामीलाई साँच्चै यति साह्रै दलन र गरिन्छ भने यो देशमा हामीलाई हिजो मैले त भने पनि त्यहाँ चाहिँ हजारजनाले चाहिँ सामान्य पदयात्रा गर्दा सामान्य लाठी मात्रै बोकेका थिए, तर यहाँ हजारजनाले चाहिँ बन्दुक बोक्न थाल्यो भने के हो? त्यसै देश अभरमा छ, विचलनमा छ। अहिले तपाईँको राजावादीहरूको आन्दोलन हेर्नुहुन्छ भने असन्तुष्ट राज्यप्रति मानिसहरू असन्तुष्ट कतिसम्म छन्, भलै त्यो सम्पूर्ण राजावादी होइनन्, फेरि त्यहाँ तपाईँको राजावादीहरूको देशव्यापी जनसङ्ख्या पनि कति मात्रै छ भने भोटिङ सङ्ख्या 5 लाख हो, काङ्ग्रेसको 28-29 लाख छ, एमालेको 29-30 लाख छ, माओवादीको 13-14 लाख छ। राजा आउन त सम्भव छैन, तर के भने जनता असन्तुष्ट छन् भन्ने कुरा त सडकमा देखियो नि। त्यो सम्पूर्ण पहिचानवादीहरू उहाँहरूले चाहिँ जातीय रूपमा, धार्मिक रूपमा, राष्ट्रिय रूपमा आफ्नो पहिचान यो देशमा खोज्नु भएको छ। त्यसले गर्दा यो केपी ओली सरकार र यो चन्द्र ढकाल भ्रष्टहरू, दलालहरू खासमा देशमा फेल भइसके। तपाईँले भर्खर क्रिकेट रङ्गशालामा देख्नुभयो, केपी ओली त्यहाँ एक पाइला राख्न साथ किन आवाज चोर र छोरको। एउटा फुटबल ग्राउन्डमा जानुहोस्, केपी ओली त्यहाँ छिर्न हुँदैन, चोर र छोरको नारा किन भन्नुहुन्छ? एउटा बिहे वर्तमान भोज कहीँ पनि सामूहिक कार्यक्रममा केपी ओलीले जानु हुँदैन, जनताको बहिष्कार छ। यो अवस्थामा हामीले बन्दुक उठायौँ भने यो देशको अवस्था के हुन्छ? हिजो 4-5 हजारको बन्दुकले देशलाई कहाँ पुर्यायो? तर हामी संयमित छौँ। म राज्यलाई अझै पनि भन्न चाहन्छु, हामी युवाहरू वास्तवमा पहिचानवादीहरू, यो देशमा शान्ति र विकास चाहने वास्तविक न्यायवादीहरू अन्यायका विरुद्धमा जस्तोसुकै कठोर लडाइँ गर्न हामी तयार छौँ।
होइन, तपाईँ पहिचानवादी गायक, आफैमा चाहिँ नि विश्व चर्चामा कमाउनु भएको मान्छे, गीत गाएर हिँड्नुपर्ने मान्छे बन्दुक उठाउने कुरा गर्दै हुनुहुन्छ आज। किन यो परिस्थिति सिर्जना भयो?
मैले बारम्बार भने तपाईँको यो म त आफ्नै लाइनमा हिँडिरहेको मान्छे, आफ्नै लयमा बगिराखेको मान्छे, संसारमा आफ्नै म्युजिकल टुरमा भोको पेट टाल्नका निम्ति, परिवार पाल्नका निम्ति यात्रा गरिरहेको मान्छे।
हो,
तर मेरो बुझाइ के हुनुपर्छ भने यो देशमा जन्मिसकेपछि तपाईँ हाम्रो युवाहरूको बुझाइ के हुनुपर्छ भने अस्तित्वको कुरा प्रधान। 62 विधामध्ये एउटा गीत सङ्गीतको विधा एउटा हो, त्यसको माध्यमबाट पनि लडाइँ त मैले 20 वर्षबाट गरेकै छु, तर यतिले मात्रै नपुग्ने पो हो कि मैले अगाडि थप चाहिँ राजनीतिक रूपमै यो देशलाई औँला ठडाउनु पर्ने हो कि भन्ने मलाई
होइन, तपाईँ राजनीतिमा आउने सङ्केत हो त्यसो भने अब यो
लाग्छ। मेरो योजनाहरू छ। म 1-2 वर्ष पछाडि यदि यो राज्य सरकारले अझै पनि हामीले हेप्ने कोसिस गर्यौँ भने पहिचानको राजनीतिमा, यो देशको मुहार फेर्ने राजनीतिमा म आउने सक्छु। यो कुरा चाहिँ आज म स्पष्ट पार्न चाहन्छु।
भनेपछि तपाईँलाई चाहिँ मुकुमलुङमा गएर नो केबल कार भन्दा बुट बजारियो, लात हानियो, खुकुरी नचाहियो, अझै डर छैन, ज्यानको माया छैन, पक्राउ पुर्जी जारी भयो
मलाई न्यायका निम्ति डर छैन, किनभने मेरो आत्मा र मेरो रगतले नै के भन्छ भन्दा जीवन 2 दिन बाँच्नु छ, एक दिन मर्छ, तिमी वीरतापूर्वक बाँच्नु, कसैको ढोगी भएर रबिम शेर्पा बाँच्न चाहँदैन। जनताको न्यायको कुरा गरेर, गरिबहरूको अधिकारको कुरा गरेर, विभेदमा पारिएकाहरूको चाहिँ समायोजनको कुरा गरेर, देशमा समानताको कुरा गरेर, एउटै मात्रै व्यक्तिले धनी बनाउने विरुद्धको लडाइँ गरेर तपाईँ हामीले मरे पनि मर्नुपर्दछ। रबिम शेर्पाको आवाज त्यो हो र उसको रगतमा त्यो बग्दछ।
भनेपछि मुकुमलुङ बचाउनको लागि ज्यान दिन तयार भइन्छ।
मैले बारम्बार भने मुकुमलुङमा त्यो डाँडा, त्यो पत्थर, फन्दा पत्थर होला, त्यो पत्थर हाम्रो हड्डी हो। त्यहाँ वरपर तपाईँको चाहिँ नै हाम्रो भाषामा नाङ भनिन्छ, हिउँ, त्यो बगेको हाम्रो रगत हो। त्यो मुकुमलुङप्रतिको आस्था र विश्वास हाम्रो आत्मा हो। त्यसले हाम्रो हड्डी बचाउने कुरा, हाम्रो रगत झिक्ने कुरा अनि हाम्रो आत्मा मार्ने कुरा कसरी सम्भव? एउटा कठोर मानिसले, एउटा अस्तित्व बुझेको मानिसले, एउटा चेत भएको मान्छेले त्यो कुरा सक्न सक्दैन मित्र।
तर सरकार त हिटलर शैलीमा अगाडि बढेको छ सरकार।
त्यसकारण हामी यसको विषयमा
तपाईँहरू भनेपछि पहिचानवादी भनेपछि सुन्नै मान्दैन।
हिटलरको कुरा गर्दाखेरि हिटलर तपाईँको अहिलेसम्म कहाँ मर्यो बिच कसैलाई थाहा छैन। के सरकार यसै गरी मर्न चाहन्छ? हिटलर बन्नेहरूको अस्तित्व समाप्त भएको छ विश्वको इतिहासमा। त्यसकारण यहाँ मैले अघि नै भने, फेरि पनि पञ्चायती बन्न नखोज्नु होला, फेरि पनि राजा बन्न नखोज्नु होला, फेरि पनि राणा जाने शासन बन्न नखोज्नु होला। अब यो देशका नागरिक
होइन, उहाँहरू त आफै राजाको विरोध गरिराख्नु भएको छ। उहाँहरूले कसरी राजा बन्नु खोज्नुभयो? नेताहरू, गणतन्त्रवादीहरू राजालाई लखेट्न, राजालाई घोक्रे ठाक लाउन खोजिरहेछन् यहाँनिर।
राजाकै विरोध गरे तापनि राजाकै जस्तो चाहिँ कलर देखाइराख्नु। हिजो राजाले हाम्रो भाषा, लिपि, संस्कृति र साहित्य सबै आफ्नो गोजीमा राख्ने कुरा त छोडौँ, सबै चाहिँ नै जलायो, सबै चाहिँ नै पुरिदियो, सबै नाश र विनाश गरिदियो। तर के भने अहिलेका नेतृत्वहरू त्यति हदैसम्म चाहिँ पनि भन्न सकिँदैन। तथापि मूल कुरा चाहिँ के बुझ्नु जरुरी छ भने देशमा समानता, धार्मिक समानता, सांस्कृतिक समानता, भाषिक समानता कायम भयो भने देशमा शान्ति बहाली हुन्छ। देशमा शान्ति बहाली भएपछि मात्रै देशमा लगानी सम्भव छ अनि देशले गति हुन्छ। त्यो कुरा हामीले भनेको यो नराम्रो कुरा हो,
भनेपछि मुकुमलुङमा एक बन्दैन, दुई बन्दैन, तिन बन्दैन केबल कार। तपाईँको घोषणा हो, तपाईँको ठोकुवा हो।
सम्भव छैन। यो अन्तर्राष्ट्रिय लेभलको हिसाबले पनि सम्भव छैन, अन्तर्राष्ट्रिय मान्यताको हिसाबले पनि सम्भव छैन, नेपालको संविधानको कानुनको हिसाबले पनि सम्भव छैन, ILO 169 आदिवासी जनजातिको विश्व मान्यता हकको हिसाबले पनि सम्भव छैन, मानिसका आस्थाका हिसाबले पनि सम्भव छैन र सम्बन्धित ठाउँका आस्था राख्ने 90% मानिसहरूका विरोधका बावजुद पनि यो सम्भव छैन, किनभने यो प्रकृति विपरीत छ। अघि नै भने नदीलाई छेक्ने कुरा एकछिन मात्रै सम्भव छ। यो नदीको आन्दोलन हो, यो प्रकृतिको आन्दोलन हो, that is मुन्धुमको आन्दोलन हो। मुन्धुमलाई सिद्ध्याउन खोज्ने कुरा हो मुकुमलुङमा चाहिँ। मुन्धुम सिद्ध्याउने कुरा चाहिँ प्रकृति विपरीत छ। प्रकृति विपरीतका जति पनि युद्ध भएका छन् तिनीहरू हारेका छन्।
भनेपछि यिनीहरूको हार निश्चित छ।
के दुई मत छैन, यिनीहरूको लामो पनि जाँदैन। जस्तो त्यहाँ भिजिलान्तेहरूले सामान्य रूपमा हाम्रो युवाहरूलाई हामीलाई कुटपिट गर्नेतिर उन्मुख हुनुभएको छ। उहाँहरूलाई म भन्न चाहन्छु, अकस्मात यहाँ राज्य केपी ओलीको ठाउँमा प्रचण्ड मात्रै प्रधानमन्त्री भयो भने फेरि के होला? फेरि सशस्त्रलाई हाम्रो युवाहरूले सशस्त्रले ब्याग गरेर तपाईँहरूलाई फेरि भाला हान्यो, ढुङ्गा मुढा गर्यो, बन्दुक हान्यो भने के होला? गम्भीर हुन जरुरी छ। आजको मात्रै समय हेर्नु हुँदैन। ती बिक्ने साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू सुध्रन जरुरी छ।
होइन, मेयरले भन्नुभएको छ, ठेकदारले भन्नुभएको छ, कुनै हालतमा हामी केबल कार बनाएरै छोड्छौँ भनेर भन्नुभएको छ।
मैले त भर्खरै सुनेको चन्द्र ढकालको पनि यो ग्लोबल आइएमईको हाम्रो निषेध कार्यक्रम र मुकुमलुङको पछिल्लो कार्यक्रमले मनोबल गिरिसक्यो।
मात्रै के चाहिँ भइरहेको बुझिन्छ भन्दा त्यहाँ पचासौँ करोड चाहिँ नि बिचौलियाहरूले पैसा खाइसके अनि जबरजस्त बनाउनु पर्छ भन्ने तौरले केही मानिसहरू लागेका छन्। तर यो आगामी हाम्रो कार्यक्रमको तर्जुले र त्यसपछिका कार्यक्रमले ती सम्पूर्ण भावनाहरूलाई, ती कुचेष्टाहरूलाई, कुव्यवहारलाई हामी बढाएर थान्को लगाउँछौँ। जसरी राजालाई सम्बन्धित ठाउँमा थान्को लगायौँ, त्यो हामीले बुझ्न जरुरी छ। यो कुरा निसन्देह तपाईँहरूलाई म जानकारी गर्न चाहन्छु, यो विश्वास तपाईँहरूलाई अभिव्यक्त गर्न चाहन्छु। र यसको माध्यमबाट जति पनि साथीहरू गिरफ्तार पर्नुभएको छ, केही साथीहरू छुट्नु भएको छ, तपाईँहरू इतिहास कोर्न सफल हुनुभएको छ, तपाईँहरू आत्तिनु भएन। तपाईँको परिवार, आमा बुबा, दाजुभाइ, काका काकीहरूलाई म सन्देश दिन चाहन्छु, तपाईँहरू वीरताको बाटोमा हुनुहुन्छ, तपाईँहरू तपाईँको नेल्सन मण्डेला हिँड्ने महान मार्गमा हुनुहुन्छ, तपाईँहरूको महागुरु फाल्गुनन्द हिँडेको महान मार्गमा हुनुहुन्छ, तपाईँहरू सिरिजङ्गा जस्तो जीवन आहुति दिने आफ्नो अस्तित्वका निम्ति हाम्रो साहित्यकार सिरिजङ्गा विभूतिको मार्गमा हुनुहुन्छ। त्यसले गर्दा युवाहरू विचलित हुनु हुँदैन, चेलीहरू, युवाहरू, तपाईँ हामी अबको आन्दोलनमा मुकुम्लुङमा एक कदम पछि नहटिकन थप सशक्त भएर जुन रूपमा अहिले भावना उठेको छ विश्वव्यापी, तपाईँ हामी अब जाग्न जरुरी छ। यदि अन्याय पर्दाखेरि तपाईँ हाम्रो खुन तातिँदैन भने त्यो हाम्रो अस्तित्वले दिँदैन, त्यो हाम्रो पुर्खाले दिँदैन, हाम्रो वीरताले दिँदैन, हाम्रो शहीदहरूको आत्माले पनि दिँदैन।
भनेपछि सारा नेपाली जनता आज 3 करोड नेपाली जनता चासो र गुनासोको साथ हेरिराख्नु भएको छ, केबल कार बन्छ कि बन्दैन, बन्यो भने के हुन्छ, बनेन भने के हुन्छ, उहाँहरूलाई के सन्देश छ ठ्याक्कै भन्नुहोस् त अन्तिममा।
त्यसकारण म सबै साथीहरूलाई, देशप्रेमी साथीहरूलाई भन्न चाहन्छु, देशमा न्यायोचित र देशको अग्रगमन र विकास चाहने साथीहरूलाई, शान्ति चाहने साथीहरूलाई भन्छु, केबल कार यहाँ बन्दैन। नेपालमा तपाईँको किन बन्दैन भन्दा मूलभूत हामीले साह्रै बुझ्नुपर्ने कुरा, नेपाल उजाड बनाउँदैछ यो सरकारले, त्यसकारण पनि बन्दैन। सिम्पल कुरा, नदी नाला बेचेर सुक्खा बनाउन लागिरहेको छ, त्यसकारण नदी नालाहरूलाई संरक्षण गर्नुपर्छ। हरियो डाँडोको नाम पनि आस्था आफ्नो ठाउँमा छ, त्यो डाँडा काँडाको नाम पनि मुकुम्लुङ, त्यो मुकुम्लुङ हरियै रूपमा रहन जरुरी छ। त्यहाँ 10,000 रुख काटेर विकास गर्ने कुरा तपाईँ हामीलाई चाहिँ जिउँदो पुर्ने कुरा हो, त्यो सम्भव छैन। सबैलाई म जानकारी गर्न चाहन्छु, यो 1 2 3 बन्दैन, बन्न दिने छैन। त्यसका निम्ति प्रवीण शेर्पा आफै पनि कैयौँ कलाकारहरू, कैयौँ साहित्यकारहरू, कविहरू, सबै विधाका साथीहरू आफ्नो विधा छोडेर आवश्यक पर्यो भने बन्दुक बन्न तयार छन्। यो कुरा पनि म यहाँहरूलाई जानकारी गर्न चाहन्छु। तर हामी चाहन्छौँ यो देशमा समानता, सबैभन्दा गरिब वर्गलाई सबैभन्दा बढी हेर्न, सबैभन्दा पिसिएकाहरूलाई सबैभन्दा बढी ध्यान दिन, सबैभन्दा हेपिएकाहरूलाई सबैभन्दा माथि उठाउन। तर यहाँ धनीलाई दिनरात पोसाउने काम, गरिबलाई दिनरात चाहिँ गरिब बनाउने काम जुन भइरहेको छ, यस विरुद्धको पनि आन्दोलन हो। यसलाई राजनीतिक रूपमा दलाल पुँजीवाद भनिन्छ। नेपालको यो मुकुम्लुङको आन्दोलन दलाल पुँजीवादीहरूको चाहिँ फेरि पनि ज्यान खुनेर त्यहाँनिर पुर्नेहरूको आन्दोलन पनि हो। अनि मात्रै यो देशमा वास्तवमा शान्ति र विकास सम्भव छ भन्ने।